साथीहरू कस्तो दामी देखिरहेको छ नि त है। वा, खोला है यो चाहिँ, ताल होइन, यो चाहिँ खोला हो एकदमै। Bye, I'll see you later.
Okay.
ल साथीहरू, म चाहिँ गएँ एक्लै, अब नानी सुतिरहेको छ, त्यही भएर चाहिँ म जानु पाएन है। बिहान फेरि है चराचुरुङ्गीहरू कस्तो चिरबिर चिरबिर गर्दैछ, कस्तो मिठो आवाज सुनिरहेछ है। आमा, कत्रो माछा यार त्यसको अगाडि उम्कायो यार त्यसले। झोलुङ्गे पुल है, कस्तो मजाको छ हेर्नु त। म त्यो झोलुङ्गे पुलतिर उता पारी जाँदिनँ होइन, म चाहिँ यो वारी यो चर्चको मुनिबाट यस्तो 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 यो खोलाको पर अन्डरग्राउन्ड हुँदै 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 जान्छु। पुलतिर गइनँ होइन, झोलुङ्गे पुललाई छोडेर अर्को बाटो यो। म चाहिँ तपाईँको यो ब्रिजको मुनि हुँदै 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 एकदमै यो खोलाई चाहिँ नछोडिकन म यो खोलालाई फलो गर्दै गर्दै जाँदैछु होइन। ब्रिजको मुनि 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 हुँदै एकदमै जाँदैछु। जाडो एकदम चिसो छ होइन। टोपी चाहिँ मैले अर्को ठ्याप्पै परेको लाउनु पर्ने होइन, ल्याउनु बिर्सेछु क्या मैले, त्यही भएर यो टोपीमा यो थामिरहेछ जाडो। ट्राभल लज अरे ऊ त्यो चाहिँ है, ऊ त्यो पर देख्दै हुनुहुन्छ त्यो पुल चाहिँ ट्रेनको हो होइन, लेख्छ त्यहाँ चाहिँ, ट्रेन क्रसिङ गर्ने बाटो छ है, लेख्छ। त्यही बाटो हुँदै चाहिँ हामी चाहिँ अस्ति चाहिँ लन्डन टावर ब्रिज गएको हो। ठ्याक्क त्यसको यतापट्टि चाहिँ ट्रेन स्टेसन छ हो। म चाहिँ त्यो ब्रिजको मुनि हुँदै अब फुटपाथै फुटपाथ फेरि खोलालाई अलिकति छोडेर अर्को बाटोतर्फ लागेँ। ठ्याक्कै त्यो ब्रिजको अन्डरग्राउन्ड है, यो चाहिँ सानो फुटपाथ है। साइला दाइ बोट लिएर जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ, म चाहिँ यतातिर लाग्यो। मर्निङ एलिङटन भन्नेतिर। त्यो बाटो छोडेर चाहिँ अर्को बाटो फलो गर्दाखेरि चाहिँ अलिकति अगाडि चाहिँ एउटा दामी फेरि ग्राउन्ड ब्रिज, त्यहाँ रहेछ ब्रिज है। पेन्टिङ टेन्टिङ पेन्टिङ हानिदिएर पुरा झिल्के बनाइदिएको रहेछ ब्रिजलाई। आमा पर त हेर पुरा सिपै सिप, सानो सानो बोटहरू छ त हेर। वाउ, मजाको घर रहेछ त्यहाँदेखि भित्र गुफा है। यो बोट पार्क गर्ने होला हौ भित्र, पानी सानी पर्दा। हेरौँ न बाटोहरू क्या कस्तो दामी छ क्या, हिलोहरू केही छैन होइन, सबै क्या सबै पिच गरेको छ, रोडै रोड होइन। फेरि मान्छेहरू चाहिँ त्यति खासै अहिले चाहिँ एकदम मर्निङ बिहानै भएर होला होइन, त्यति खासै छैन हिँडेको पनि होइन। फाटाफुट्ट एक दुईजना रनिङ गर्नेहरू छ, नभए म माइला मात्रै हो। घर बनाएको छ, कस्तो इन्जोय गर्दैछ खोलामा हेर एक्लै। खै तिम्रो साथी? कस्तो मजाको ठाउँ रहेछ, साइकल बाटो, कस्तो सुन्दर जग्गा। पानी आइरहेको छ अलिअलि।
ब्रिज त आउँदैन त यार। हेर्नुहोस् त साथीहरू, कस्तो दामी देखिरहेको छ नि त है। वा खोला है, यो चाहिँ ताल होइन, यो चाहिँ खोला हो। एकदमै दामी छ होइन। बगेको पनि जस्तो पनि देखिँदैन तर बगिरहेछ सल्लल्ल है। उता चाहिँ बोर्डहरू एकदमै मजाले पार्किङ गरेको छ। अनि म चाहिँ एकदम राम्रो ठाउँमा छु। म हिँडेको चाहिँ लगभग 1-1.5 घन्टा जस्तो भइसक्यो होला है। पुरा होइन घरै बनाइदिएको रहेछ है। यताबाट चाहिँ रहेछ स्टेप होइन माथि जाने। अब यो त गयो भने त घरै घर छ होइन, उता म जाँदिनँ। मलाई चाहिँ जानु चाहिँ यो ठ्याक्कै खोला पारी छ क्या त्यतातिर। उता पारी त क्यासल जस्तो छ यार ऊ त्यो होइन, त्यता जाउँ भनेको क्या। अहिलेसम्म ब्रिजै भेटिँदैन त यार। यो सिपभित्र चाहिँ खाना पाक्दो रहेछ के हो, पुरा चिम्नीबाट धुवा जाँदैछ है। सेरेरेरेरे मिष्टान्न भोजन बनाउँदो रहेछ जस्तो छ। यो चाहिँ दुई तला सिप रहेछ है। यसमा चाहिँ बस्नु मजा आउँछ होला। कस्तो यो त खतरो रहेछ, मजा आउँदैछ आज हिँड्नु नयाँ ठाउँ, कति रमाइलो हुन्छ है। अघिको हाम्रो साइला दाई आइपुग्नु भएछ यार, अघि रेडी गरिदियो हुन्थ्यो आफ्नो बोट। साइला दाई आमा कस्तो स्पिड लागेको। ट्रेनिङ हुँदैछ है मजाको। यहाँको लास्ट स्टेसन चाहिँ यो रहेछ। अरे हो, यो चाहिँ के हो? अरे हो, बफेट रहेछ यार। कस्तो दामी ठाउँ रहेछ कि, एउटा रेस्टुरेन्ट बफेट जस्तै होइन, कस्तो मजाको यार। रमाइलो हुँदैछ आजको यात्रा। हाम्रो पछाडि ताक्ले दाइ कुद्दै आउँदै हुनुहुन्छ। Ellington navigation office and lock गरेर लिटल ओल्ड हाउस क्याफे यता छ रहेछ। अब चाहिँ पर क्याफेमा गएर चाहिँ हल्का एउटा कफी खाउँ कि जस्तो लाग्यो है। मलाई त्यो चाहिँ खास चाहिँ यो ब्रिज होला पारी तर्ने जस्तो लागेको थियो। के हो यो मान्छे त चढ्दैछ, हेर्छु है। माथि चढौँ न होइन, कस्तो रहेछ हेरौँ न भन्ने मलाई लाग्यो, त्यही भएर म चाहिँ यता चढेँ। ओहो, पानी त यहाँबाट चाहिँ उता सुकेको रहेछ नि त पुरै। नाउहरू चाहिँ तपाईँको यहीँसम्म मात्रै आउने रहेछ क्या, त्यही भएर लास्ट स्टप चाहिँ नाउको यहाँ रहेछ। यहाँसम्म चाहिँ एकदम गहिरो छ पानी होइन। यो ड्यामले चाहिँ अनि पानी सबै छेकेर चाहिँ यो चाहिँ सबै सुकेको रहेछ। नाउको चाहिँ लास्ट स्टप चाहिँ यहीँसम्म रहेछ होइन। यहाँबाट यता चाहिँ एकदम पानी छ होइन, यता चाहिँ तपाईँको ड्याम बन्द गरेर होइन पानी नै छैन क्या यो। अहिले खोल्दै फेरि ठुलो होइन, अहिले एक्कासी खोल्दै हेर, हेर्नु त कत्रो आइरहेछ ड्याम। वाउ, कस्तो दामी। म चाहिँ यता यता जान्छु अब, हेरौँ कस्तो छ। ल हेर्नुहोस् है त, पानीको है एउटा ड्याम खोलिदिएको होइन, कस्तो दामी हेर्नु त पानी अघि थिएन नि त होइन, कस्तो अहिले भरि भरि जाँदैछ पर पुगिसक्यो। ल है साथीहरू, पानीको बहाव चाहिँ एकदमै एउटा ड्याम खोलेर यति भइरहेछ होइन अहिले। अब एकछिनमा फेरि बढ्छ होला, त्यो अर्को ड्याम पनि खोलिदियो भने चाहिँ बढ्छ होला। मजाले। यताबाट पनि आउँदैछ पानी। यो ड्याम बन्द गरेको रहेछ नि त है, त्यही भएर पारी चाहिँ पानी टन्नै छ होइन। यो खोलिदियो भने त यहाँ त अनि आम्मामा बब्बाल हुन्छ होला यार।
खोलाको साउन्ड साह्रै मिठो हुन्छ है। सललललललल। यहाँबाट चाहिँ बाटो होला होइन, जाँदा हुन्छ होला नि। खोलिदिउँ क्या हो, यहीँ रहेछ घुमाउने यार। म चाहिँ ठ्याक्कै मेरो इन्डिङ पोइन्ट चाहिँ होइन यहीँनिरसम्म भयो होइन। त्यहाँबाट उता चाहिँ मैले यो ठाउँमा चाहिँ अलिकति बाटो देखिनँ, नयाँ जग्गा भएको कारणले, त्यही भएर म चाहिँ यता फर्किन्छु। म चाहिँ स्टिल अझै उता जान्छु होला, जान्थेँ, तर अर्को बाटो त्यो पारीबाटै जान्छु। त्यहाँ चाहिँ एकदम फुटपाथै छ क्या, एकदम राम्रै मजाको ठाउँ रहेछ यो चाहिँ, सानो राम्रो लाग्यो। यो चाहिँ अर्डर गर्नुपर्नेहरू छैन यार, केही बन्द छ यार। कफी खाउँ भनेको त वा हेर्नु त माथि कस्तो दामी रहेछ। यस अघि चाहिँ वेदर एकदम उयो थियो है, अहिले चाहिँ कस्तो दामी घाम लागेर है, मिठो घाम लाग्यो। हेर्नु त कस्तो मजाको ठाउँ रहेछ यार। ओहो, पेन्टिङ दामी चल्दो रहेछ यहाँ। यो ब्रिज मुनि चाहिँ एकदम दामी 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 पेन्टिङहरू बनाउँदो रहेछ होइन, स्टिल बनाइरहेको रहेछ मान्छेहरूले है, कस्तो दामी। तल चाहिँ यस्तो रहेछ है साथीहरू है। अहिले चाहिँ म कस्तो दामी ठाउँमा आइपुगेँ है फेरि है, देख्न सक्नुहुन्छ है। यो खोला पारी चाहिँ कस्तो दामी गाउँ रहेछ है। यता चाहिँ तपाईँको यस्तो छ दृश्यहरू, दामी रहेछ यो, काठै काठ ओछ्याइदिएर मजाले बाटो बनाइदिएको रहेछ यहाँ। ल साथीहरू, म चाहिँ अहिले त्यो अघिको बाटो होइन उता गएको थिएँ होइन, त्यहाँबाट चाहिँ अलिकति जाँदा जाँदै चाहिँ पर चाहिँ एकदमै ठुल्ठुलो बिल्डिङहरू थियो होइन, अनि त्यही भएर चाहिँ अब अलिकति जस टाउन एरियातिर निस्किन्छ कि जस्तो लागेर चाहिँ म चाहिँ त्यहाँ आधी बाटोबाट फर्केँ होइन, अनि फेरि ब्याक टु यतैतिर भएँ। अनि यहाँ अहिले चाहिँ म यो माथि ओभरग्राउन्ड ब्रिजमा छु होइन। यहाँबाट एकदम दृश्य राम्रो देखिरहेको छ होइन, पर खोलाको नाउहरू होइन। अब चाहिँ म तपाईँलाई अर्को साइडतिर लाँदैछु होइन, यता पारिपट्टि, यो पारिपट्टि कस्तो छ हेरौँ है त। वारीभन्दा त पारिपट्टि पो एकदमै राम्रो छ कि क्या जस्तो लाग्न थाल्यो यार मलाई चाहिँ अहिले होइन। यहाँ चाहिँ एउटा पार्क रहेछ केटाकेटीहरू खेलाउने, के यो वाटम्यान पार्क अरे होइन, वाटम्यान पार्क रहेछ होइन। दामी छ जस्तो है, अब हेरौँ है, कस्तो दामी बाटो रहेछ क्या है साथीहरू। यता चाहिँ बनाइदिएको रहेछ फेरि होइन, पार्कमा कुकुरहरू खेलाउने मानिसको। यो चाहिँ के रहेछ, छाता हो क्या हो, माथि पानी पर्दाखेरि पार्कमा यहाँ बस्ने। ल अहिले चाहिँ फेरि म त्यो पार्कलाई अलिकति पछाडि छोडेर चाहिँ फेरि अर्को ओभरग्राउन्ड ब्रिज आएको छ है। अब यो ओभरग्राउन्ड ब्रिजको चढ्ने ठाउँ यहाँ छ, यहाँ चढेर माथि हुँदै अब चाहिँ घरतिर लाग्छु। म हिँडेको त लगभग 3.5 घन्टै भइसक्यो होला होइन, खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन अरूभन्दा त, एउटा कफी खाएर हिँडेको, तातो पानी कफी खाएर। त्यही भएर चाहिँ म अब घरतर्फ लाग्छु है त साथीहरू। जाँदैछु, स्टेप चढ्दैछु है। दामी छ ठाउँ, एकदम राम्रो रहेछ। मेडस्टोन केन्टको नजिकको घुम्नु लायकको ठाउँ रहेछ एकदम।
झुर्लुङ्गे पुल जस्तै रहेछ क्या, हिँड्दाखेरि पनि कस्तो लचक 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 हल्लिने क्या। हो, यो अगाडि त के हो, स्टेडियम रहेछ यार। स्टेडियम हेर्नुहोस् है साथीहरू, स्टेडियम पनि रहेछ है। MUFC football club होला नाम होइन, म्यान्चेस्टर युनाइटेड फुटबल क्लब हो क्या। अनि यो चाहिँ स्टेडियम एउटा सानो रहेछ मजाको, कहिले कहिले गेमहरू पनि हुन्छ होला। आज चाहिँ छैन, ट्रेनिङ स्रेनिङ पनि केही भएको छैन, मान्छे पनि छैन। म चाहिँ यहाँ ठ्याक्कै आइपुगेँ। अब चाहिँ टाउन सेन्टर यता मेडस्टोन होइन, एलिङटन। अघि म चाहिँ यो बाटो गएको थिएँ तपाईँको होइन, यो बाटो हुँदै गएको थिएँ एलिङटन। अहिले चाहिँ फेरि यता माथिबाट चढेर त्यो म आएँ। ल साथीहरू, म चाहिँ यहाँनिर आइपुगेँ अब होइन। अब चाहिँ लगभग आधी घन्टाभित्र त म घर पनि पुग्छु। ल साथीहरू, म चाहिँ अहिले त्यो ओभरग्राउन्ड ब्रिज पनि कटेर यहाँ आइसकेँ होइन। जस तपाईँहरू पनि आफ्नो छुट्टीको समयमा कुदिराख्नु पर्दैन, हिँड्नु होला होइन, हिँडेर पनि एक्सर्साइज हुन्छ होइन। आफ्नो स्वास्थ्यको यसरी नै ख्याल गर्नु होला भन्दै म तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.